कन्चनपुरको कृष्णपुर नगरपालिका भौतिक पूर्वाधारका क्षेत्रमा अझै पनि पछाडि परेको छ। नगरपालिका क्षेत्रमा अझै पनि सुविधा सम्पन्न अस्पताल नहुँदा स्थानीयलाई असहज भएको हो। मंगलबार टिभी टुडेसँग संक्षिप्त कुराकानी गर्दै प्रमुख कर्णबहादुर हमालले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखी अगाडि बढेको प्रस्ट्याउनु भएको छ। प्रमुख हमालले नगरपालिकाले चिडियाखाना, कृषि पर्यटन, सांस्कृतिक पक्ष, शिक्षा, पूर्वाधार विकासलाई समेत अगाडि बढाएको बताउनु भएको छ।
सुविधा सम्पन्न स्वास्थ्य संस्था हामीसँग छैन। त्यस कारणले यो आर्थिक वर्षमा 50 शय्याको नगर अस्पताल निर्माण गर्न आवश्यक बजेट हामीले विनियोजित गरेका छौँ। सङ्घीय सरकारको नीति अनुरूप एक प्रदेश एक चिडियाघरको नीति आएको छ। त्यो बमोजिम 7 नम्बर प्रदेशकै पहिलो स्थानीय तह कृष्णपुर नगरपालिकाले चिडियाघरको अवधारणा अगाडि बढाएको छ। त्यसको लागि केही रकम पनि हामीले विनियोजित गरेका छौँ र अहिले पनि नगरपालिकामा हुने आधारभूत संरचनाहरू हामीसँग छैन। नगर उद्यान हामीले निर्माण गर्दैछौँ। किसानहरूको हकहितलाई मध्यनजर गरेर बेमौसमी फलफुल खेती हामीसँग उत्पादन छ। हामीले तरकारी पकेट एरियाको रूपमा अगाडि बढाएका छौँ। धान जोनको रूपमा हामीले यो कृष्णपुरलाई अगाडि बढाएका छौँ। बेमौसमी फलफुलहरू उत्पादन हुन्छन्। केरा पकेट क्षेत्र हामीसँग छ। अब यो कुराहरूलाई सुरक्षित रूपमा भण्डारण गर्नुको निमित्त अहिलेसम्म पनि शीत भण्डारण हामीसँग छैन।
उपप्रमुख रमिता राणाले बहुजातीय बहुभाषीय समुदायको बसोबास रहेको क्षेत्रमा न्यायिक क्षेत्र चुनौतीपूर्ण रहेको पनि बताउनुभयो।
वर्ष त महिला लक्षित वर्गले कमसेकम 1.5 करोड रुपैयाँ जति हामीले चाहिँ लक्षित वर्गमा नै छुटायौँ। अनि विभिन्न किसिमको हामी तालिम दिएर जसरी अब महिलाहरूलाई आर्थिकमा विकास ल्याउने, अब उनीहरू जो अब महिला धेरैजसो हामीले अहिलेको समयमा निहाल्दाखेरि चाहिँ उनीहरू हिंसामा पनि धेरै परेको, अब हिंसामा परेको महिलालाई कसरी हामीले चाहिँ उहाँलाई उकास्ने भनेर पनि आयमूलक तालिम दिएर, सिपमूलक तालिम दिएर, यसरी तालिम दिएर चाहिँ।
नगरपालिका साबिकको गाविस भवनबाट सेवा प्रवाह गर्दा केही चुनौती देखिएको, भौतिक पूर्वाधारका साथै भवन निर्माणका लागि बजेट विनियोजन गरेको प्रमुख प्रशासकीय अधिकृत मेघनाद रिजालले बताउनुभयो।
एकदम अब निम्छरो पूर्वाधारको अवस्थामा रहिरहेका छन्। सबभन्दा भनेको यहाँ यो प्रमुख प्रशासकीय भवन जुन हाम्रो यहाँ अगाडि पनि यहाँहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि, त्यो क्रमागत रूपमा निर्माणको क्रममा छ। भोलि मात्रै प्रदेश सुदूरपश्चिम प्रदेशका पूर्वाधार मन्त्री, भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहराजी यो शिलान्यासका लागि आउँदै हुनुहुन्छ। अब कार्यालय बिल्डिङको सन्दर्भमा भन्यो भने हामीसँग जम्मा 4वटा मात्रै कोठा छ। पुरानो गाविस भवनमा अहिले कार्यालय सञ्चालन गरिरहेका छौँ भने वडागत रूपमा हेऱ्यो भने हाम्रो 9वटा वडामध्ये 5वटामा भवन निर्माणका लागि हामी ठेक्का मात्रै सञ्चालन गरेका छौँ, काम अझै सुरु भएको छैन। अरू दुईटाको यो वर्ष ठेक्का सञ्चालन।
यस्तै नगरपालिकाको भवन निर्माणका लागि सुदूरपश्चिमका भौतिक पूर्वाधार तथा योजना मन्त्री पठान सिंह बोहराले बुधबार शिलान्यास गर्ने कार्यक्रम रहेको छ।